बालकुमारी र भुन्टीको देवर भीमले भुन्टीको बुवा आमा र दिदीलाई अपहरण गरेर एकान्त जङ्गलमा लगेर बाँधेर यातना दिइरहेका हुन्छन्। तिमीहरूको छोरी भुन्टीलाई जसरी भए पनि हाम्रो सारा सम्पत्तिमाथि मुद्दा लगाएर आधी सम्पत्ति लिने कोसिस गरिरहेकी छिन्। त्यो मुद्दालाई फिर्ता गर्न लगाएनौ भने तिमीहरूलाई हामी एकै च्यान बनाएर गाडिदिन्छौँ भनेर भनिरहेका हुन्छन् भने भुन्टीको बुवा आमा र दिदीले भने हाम्रो छोरीले पाउने अधिकार खोजेकी हुन् र ती आफ्नो अधिकार खोज्न पाउँछिन् र हामीले कदापि पनि मुद्दा फिर्ता गर्न लगाउँदैनौँ भनेर भनिरहेका हुन्छन् भने भुन्टीको सासु आमा बालकुमारी र भुन्टीको देवर भीमले भने अब यी बुढाबुढीहरूलाई हामीले केही गर्न सक्दैनौँ र यिनीहरू धेरै अटेरी भइसके र आफ्नो ज्यान बरु त्याग्न तयार भए। अब हामीले के गर्ने भन्दा भुन्टीलाई फोन गरेर भुन्टीले पक्कै पनि हामीले राम्रोसँग सम्झायो भने मुद्दा फिर्ता गर्छिन् होला भनेर भनिसकेपछि अन्तिम उपाय यही हो भनेर भीमले आफ्नो आमालाई भनिसकेपछि भुन्टीलाई फोन गर्छन्। फोन गरिसकेपछि भुन्टीले फोन नउठाएर भुन्टीको मितिनी सुकुमायाले फोन उठाइसकिसकेपछि तिम्री आमा बुवा र दिदीलाई हामीले अपहरण गरेर राखेका छौँ, तिमीले यदि मुद्दा फिर्ता गरेनौ र भूपेन्द्रको नाममा भएको सम्पत्ति लिन कोसिस गर्यौ भने तिम्रो बुवा आमाहरूलाई हामी मारेर एउटै चिहान बनाएर गाडिदिन्छौँ भनेर डर धम्की दिइरहेका हुन्छन्। तर भुन्टीले भनिरहेकी हुन्छन्, तपाईहरू चिन्ता नलिनुहोस्, म जसरी भए पनि मुद्दा फिर्ता गर्छु, मेरो बुवा आमाहरूलाई र दिदीलाई सकुशल म छोडिदिनुहोस् भनेर सुकुमायाले भनिसकेपछि तर मेरो बुवा आमा र दिदीलाई कहाँनिर कुन लोकेसनमा कुन जङ्गलमा राख्नु भएको छ भनेर भनिसकेपछि भुवन भीम र बालकुमारीले भने लोकेसन बताइसकिसकेपछि सुकुमाया त्यहाँ आउँछिन्। उता भुन्टीको बिहे भने भद्रले सोचिरहेका हुन्छन्, आफ्नो सपनामा सोचिरहेका हुन्छन्, मनमा कुराहरू खेलाइरहेका हुन्छन्। भुन्टी र मेरो बिहे भयो भने भुन्टीलाई म सुख साथमा राख्नेछु, भुन्टीलाई कुनै पनि दुःख दिने वाला छुइनँ, भुन्टीलाई खुसी र सुख साथमा राख्नेछु। भुन्टीले तर मलाई मन पराउँछ क्या या मन पराउँदैन र के मसँग बिहे गर्छिन् या गर्दैनन् भनेर भद्रले धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्, सपना देखिरहेका हुन्छन् भुन्टीसँग बिहे गर्ने। तर अब भुन्टीले के भद्रसँग बिहे गर्छिन् होला त र भद्रले के भुन्टीलाई अब आफ्नो बनाउन सक्छन् होला त? यता भूपेन्द्र र भुन्टीको डिभोर्स भने भइसकेको छैन भने उता भद्रले भने सोचिसकेका हुन्छन्, अब भुन्टी र मेरो बिहे गर्नुपर्छ र गर्छु भनेर सोचिरहेका हुन्छन्। के अब यो योजना भद्रको योजना सफल हुन्छ होला त? र यता भूपेन्द्रले पनि भुन्टीलाई के अब सम्पत्ति दिएर भुन्टीलाई डिभोर्स गर्न सक्छन् होला त? उता भुवनलाई भूपेन्द्रलाई भने जेरीले चाँडै नै बिहे गरौँ र चाँडै बिहे गरेन भने र तिमीलाई स्याहार सुसार गर्ने कोही हुँदैन, मैले बाहेक अरूले कसले गर्छ र म तिमीसँगै चाँडै बिहे गरौँ भनेर भूपेन्द्रलाई फकाइरहेकी हुन्छन् भने अब भूपेन्द्रले अब जेरीलाई बिहे गर्छिन्, भुन्टीसँगको सम्बन्ध डिभोर्स नगरिकन कसरी जेरीसँग बिहे गर्छन् होला त? भूपेन्द्रको दाजु भुवनले भनिरहेका हुन्छन्, पहिला भुन्टीसँगको सम्बन्ध र भुन्टीले जति पनि खोजेको पाउने अधिकार तिमीले दिलाइहाल र दिइहाल, त्यसपछि तिमीहरूको बाटो खुल्ला हुन्छ, त्यसपछि जेरीसँग पनि बिहे गर भनेर भुवनले पनि भनिरहेका हुन्छन् भने उता सुकुमायाले आफ्नो मितिनी भुन्टीको आमा र बुवालाई यातना दिने ती बालकुमारी र भीमलाई भने पछाडिबाट दाउराले हिर्काएर एकै ठाउँ ठाउँको ठाउँ ढलाइरहेका हुन्छन् भने अब अर्को एपिसोडमा के बालकुमारी र भीमको अवस्था के हुन्छ होला त? बालकुमारी र भीमलाई के जेलमा सडाउँछन् होला या के गर्छन् होला? र यता भूपेन्द्र र जेरीको सम्बन्ध पनि के हुन्छ होला र भुन्टी र भूपेन्द्रको डिभोर्स कहिले हुन्छ होला? यो हामी पक्कै पनि अर्को एपिसोडमा हेर्न पाउने नै छौँ र यो हेर्नको लागि अर्को एपिसोड पर्खिनु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोस् त, सेवारो।